Hello, welcome, good morning सबैजनालाई। हजुरहरू सन्चै आराम हुनुहुन्छ होला। सदाको जसरी आज पनि म उपस्थित भएको छु गाइज विथ कफी है। And today is a Saturday guys है। सटरडे बेसिकल्ली मैले चाहिँ बढीभन्दा बढी मात्रामा क्लिनिङमा चाहिँ अलिकति फोकस गर्छु। अनि त्यसपछि चाहिँ सटरडे माछा मासु नखाएको कारणले गर्दाखेरि चाहिँ मैले भेजिटेबल बनाएर चाहिँ खान्छु। त्यसपछि चाहिँ म बाहिर गएर हजुरहरूलाई के के देखाउँछु आज है, त्यो कुरा चाहिँ अहिलेसम्म सिक्रेट गाइज है। Yes guys, yesterday was day 16. Day 16 also I could say it's really really successful. हजुरहरूलाई मैले चाहिँ कतारको चाहिँ भ्यूहरू देखाएँ, एकदमै ब्युटिफुल भ्यू, लुकेर बसेको चाहिँ नि ब्युटी देखाएँ हजुरहरूलाई है। कतारमा त्यस्तो पनि ठाउँ छ भन्ने कुरा चाहिँ धेरै जसो मान्छेहरूलाई थाहा छैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ हिजोको भ्लग हेर्नु भएको छैन भने प्लिज गो ब्याक है, go back and watch my yesterday's vlog. तर मैले चाहिँ हजुरहरूलाई के रिकमेन्ड गर्छु भन्दाखेरि चाहिँ I recommend guys to watch my vlog from the session one, from the day one of 2026 है। सो डे वान 2026बाट हेर्नुको कारण चाहिँ के छ भन्दाखेरि मेरो चाहिँ जुन एउटा डेली मोटिभेसन कोटहरू जुन छ, त्यो तपाईँहरूले चाहिँ अन्डरस्ट्यान्ड गर्नुभयो भने, तपाईँले त्यही हिसाबले तपाईँको बडीलाई चाहिँ उ गर्नुभयो भने चाहिँ अझै राम्रो चाहिँ हुन्छ र तपाईँहरूलाई पनि जोस, जाँगर, उत्साह बढ्छ है। त्यही नै मेरो चाहिँ लक्ष्य हो, तपाईँहरूलाई चाहिँ मोटिभेट राख्ने, तपाईँहरूलाई चाहिँ तपाईँहरूको जोस जाँगर बढाउने, काममा म अझै चाहिँ नि तपाईँलाई चाहिँ उत्साहित गर्ने चाहिँ मेरो चाहिँ मेन चाहिँ तपाईँको चाहिँ नि लक्ष्य हो। र एट the same time तपाईँहरूसँग म पनि ग्रो हुने र म पनि मोटिभेटेड रहने भन्ने मेरो चाहिँ लक्ष्य हो है त। सदाको जसरी आज पनि मैले अर्ली मर्निङ हरेक दिन म उठेपछि हरेक दिन मैले एउटा एउटा मोटिभेसन कोट चाहिँ मैले फेसबुकमा, इन्स्टाग्राममा अनि त्यसपछि चाहिँ टिकटकमा हाल्ने गरिरहेको छु। अनि बेस्ड अन that त्यसैमा रहेर हामीले फेरि डेली बेसिसको एक्टिभिटीहरू पनि गर्ने, प्लस तपाईँको चाहिँ हजुरहरूलाई मेरो दिनचर्या पनि देखाउने, अनि at the same time motivation कोटहरू, motivation टकहरू के छ, कसो छ, एक्सपिरियन्सहरू सबै कुरा मिलाएर चाहिँ हजुरहरूलाई चाहिँ मैले दिने गरेको छु है। सुनेर सल्लाह सुझाव प्रतिक्रियाको एकदमै चाहिँ आवश्यकता छ गाइज है। सुनेर के छ, कस्तो लाग्छ तपाईँलाई है, सबै कुराहरू चाहिँ मलाई चाहिँ भन्नुभयो भने चाहिँ मैले अझै राम्रो, अझै बेटर तपाईँहरूलाई चाहिँ देखाउन सक्ने थिएँ है। त्यति भन्दै आजको दिन स्टार्ट गर्न चाहन्छु guys. Yes, welcome, welcome to day 17 guys है। Welcome to day 17. Today Saturday. Saturday मैले किन कालो कपडा लगाइरहेको छु तपाईँलाई थाहै होला है। Saturday usually I wear black guys है। Why? Because यो चाहिँ शुभ हुन्छ कि। अनि मैले चाहिँ आज पिपलको बुट्टामा चाहिँ गएर पिपलको बुट्टालाई पानी पनि दिने गर्छु है। Every Saturday I'm doing that guys है, फ्रम लास्ट मेनी इयर्स है। So yes, let's go, let's begin guys है। आज हजुरहरूलाई म कहाँ लान्छु भन्ने कुरो म यो चाहिँ सिक्रेट राखेको छु गाइज है, सिक्रेट है। हजुरहरूलाई त्यहाँ गएपछि मात्रै। आज पनि एकदमै एक्साइटेड हुनेछ, आज पनि एकदमै एक्साइटिङ भ्लग हुनेछ है। हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला। म चाहिँ आज कतारको एउटा एकदमै फेमस ठाउँमा जाँदैछु। त्यहाँको चाहिँ तपाईँहरूलाई चाहिँ भ्यूहरू देखाएर बाँकी कुराहरू चाहिँ बिस्तारै म त्यहाँ तपाईँहरूसँग गर्दै गर्ने नै छु है। त्यति बेलासम्मको लागि हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला है त। अलराइट गाइज, सो अब चाहिँ स्पाइरुलिना खाएर चाहिँ मैले चाहिँ सुरुवात गर्छु है। कफी खाएँ, अब चाहिँ स्पाइरुलिना खान्छु। यो चाहिँ एकदमै हेल्दी हुन्छ है, सुपर फुड पनि भन्ने गरिएको छ यसलाई है। यो चाहिँ नि आल्गेबाट बनाएको हुन्छ है। त्यसलाई लेउ भन्छ नि त हाम्रो नेपाली भाषामा, लेउबाट होइन। एकदमै चाहिँ नि धेरै न्युट्रिसन्सहरूदेखि लिएर धेरै कुराहरू चाहिँ यसमा पाउँछ है त। यो खाएर म चाहिँ अब रुमहरूदेखि लिएर सबै कुरा क्लिन गर्छु है त गाइज। So let's begin. Room मैले क्लिन, के अरे यो हल चाहिँ मैले क्लिन गरेँ। अब चाहिँ म मप गर्दैछु है। हजुरलाई बोर हुन्छ भनेर एकदम फास्ट फास्ट गरिरहेको छु है। अलराइट गाइज, हजुरले देख्न सक्नुहुन्छ है, every Saturday I'm gonna clean the toilet है। हरेक हरेक शनिबार चाहिँ टोयलेट सफा गर्ने गर्छु। यो हाम्रो टोयलेट है। So yes, let's begin guys. Alright, let's begin the game guys है त। ल, आज चाहिँ हजुरहरूलाई चाहिँ बोर हुन्छ भनेर मैले चाहिँ एकदमै फास्ट फास्ट गरिरहेको छु, चाहिँ नि मुभ गरिरहेको छु, स्पिड बढाइरहेको छु है। त्यो भयो भने हजुरलाई बोर हुँदैन नि त है त। सो गाइज, मैले चाहिँ टोयलेट क्लिन गर्ने हार्पिकले, अब चाहिँ यो एक्सपायर हुन लागेको स्याम्पूले चाहिँ यो वालहरू अनि यो सिङ्कहरू क्लिन गर्छु है। यसले चाहिँ साइनी पनि हुन्छ, एकदम राम्रो पनि हुन्छ। क्लिन भएर सकियो गाइस। टोयलेटमा यो हाल्नुपर्छ है। यो हालेपछि अटोमेटिकली यहाँ चाहिँ डिसल्भ हुन्छ है, स्लोली स्लोली गरेर। यसलाई चाहिँ ट्याक्क यहाँ राख्ने, टक्क यो पनि डिसल्भ हुन्छ, टक्क यो पनि यहीँ राख्ने है त।
तर त्यो तलभित्र चाहिँ जाँदैन है। राइट, अब क्लिन गरेर सकेँ। अब चाहिँ पानीले चाहिँ सरर चाहिँ क्लिन गरेर चिटिक्क बनाउँछु होइन, त्यसपछि चाहिँ अनि राम्रो देख्छ। अब यो क्लिन गरेर सकेर चाहिँ टक्क खानासाना बनाएर अनि खाएर अनि बाहिर जान्छु है। चाहिँ रेडी भयो गाइस है। मैले चाहिँ यसमै पोट्याटो र क्यारोट, के अरे गाजर र आलु पनि यहीँ हालेर मैले चाहिँ बनाएर जाने है। I hope it look good. ल हेर्नु, यहाँ त ब्रोकली छ है, ब्रोकली, दाल, राइस टक्क। आज चाहिँ म मासु मासु खाँदिनँ, त्यही भएर चाहिँ भेजिटेबल टक्क। गाइस आउनुहोस् खाना खाउँ सँगै है। Saturday guys, vegetable day, let's eat है त। राइट, सधैँको जसरी आज पनि म बाहिर हिँडेको छु। सटरडे गाइस है, फुल ब्ल्याक, फुल ब्ल्याक है। अब बाँकी कुराहरू म बिस्तारै हजुरहरूलाई देखाउँछु है त। हस्, let's go guys, let's go. Right guys, अब म कहाँ जाँदैछु भन्ने कुरा मैले अहिलेसम्म हजुरहरूलाई भनेको छैन है, सिक्रेट गाइस है। म त्यहाँ गइसकेपछि तपाईँलाई चाहिँ देखाउँछु है त। आजको चाहिँ जुन लोकेसन मैले चाहिँ नि तपाईँहरूलाई देखाउन खोजेको छु guys, I will just remind you yeah, donate please है, डोनेट। म रिमाइन्ड गराउन चाहन्छु है, एकदमै राम्रो चाहिँ नि लोकेसनमा चाहिँ जाँदैछु है त। राइट, म चाहिँ मेट्रोमा आइसकेँ, अल्साद मेट्रोबाट जाँदैछु है। म चाहिँ अब हजुरलाई थाहै छ होइन, मैले धेरै जसो मेट्रै युज गर्छु कि, मेट्रै युज गर्न मन लाग्छ, सजिलो छिटो छ अनि अलिकति कन्भिनियन्ट पनि भयो होइन, सस्तो पनि पर्न गयो। राइट गाइज, म यहाँ अहिले चाहिँ लक्तफिया मेट्रो स्टेसनबाट चाहिँ बाहिर आएँ है। अब यहाँबाट चाहिँ म गइसकेपछि तपाईँलाई चाहिँ गेवान भन्ने एउटा चाहिँ स्टेसन छ, एउटा चाहिँ ठाउँ छ, त्यो चाहिँ तपाईँलाई देखाउँछु है त। हस्, कस्तो छ हेरेर चाहिँ सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। राइट, हजुरहरूलाई देखाउन चाहन्छु यो चाहिँ नि लेक्टेफियाको अब चाहिँ नि यो स्टेसनबाट बाहिर आएँ म है। अब गेवान भन्ने एउटा चाहिँ नि जग्गा छ, ठाउँ छ, त्यो गेवानमा त्यहाँ एकदमै ठुलो कन्स्ट्रक्सन भइरहेको छ, सायद यो कुनै बिल्डिङहरू बन्दै होला, मलहरू है, एकदमै ठुलो छ हेर्नु, look at that. So गेवान भन्ने एउटा चाहिँ ठाउँ छ है, त्यो ठाउँमा चाहिँ म देखाउन चाहन्छु हजुरहरूलाई। कस्तो लाग्छ हजुरहरूलाई यसो सुनेर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। हेर्नुहोस् गाइस, त्यहाँनिर त्यो बिल्डिङ देख्नु भएको छ नि, त्यो कार्टुन बक्स राखेको जस्तो छ नि त होइन, हेर्नु त बक्स राखेको जस्तो, तर चाहिँ त्यो चाहिँ बिल्डिङ हो है, बिल्डिङ। हेर्दाखेरि चाहिँ कस्तो कस्तो लाग्छ हामीलाई होइन, भाँचिन लाग्यो जस्तो, हेर्नु न भाँचिन लाग्यो जस्तो छ नि त, तर चाहिँ त्यो चाहिँ बिल्डिङ हो गाइस है। म चाहिँ अब जाँदैछु। Thank you. ल हेर्नुहोस् त्यो बिल्डिङ है। हजुरलाई देखाउन चाहन्छु, यो एरिया चाहिँ कतारा एरिया हो होइन, यो चाहिँ कतारा हो। मैले हजुरलाई कतारा एरिया देखाइसकेँ। अनि कताराको साइड है त, यो पनि कतारा हो है। यहाँ चाहिँ एरोप्लेन पनि आइसकेको छ है। Look at that. Look at that. ठ्याक्कै बिल्डिङ माथिबाट जान्छ यो। एकदम ठुलो बिल्डिङहरू छ, ठ्याक्कै बिल्डिङको माथिबाट गयो हेर्नु त है। ल यहाँको चाहिँ यस्तो चाहिँ छ रमणीय वातावरण छ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ नि एकदमै फ्यामिलीहरू धेरै धेरै फ्यामिलीहरू चाहिँ आइरहेका छन्। Look at this guys, so beautiful. है त। राइट गाइस, हजुरले हेर्न सक्नुहुन्छ यस्तो राम्रो, यति ब्युटिफुल चाहिँ नि भ्यू छ हेर्न सक्नुहुन्छ पछाडि है, मेरो अगाडि। Look at this guys, so nice है, so nice. Look at that. यो भ्यू हेर्नु त, सो लोभ लाग्दो छ कि छैन त है। वाउ गाइस, यो भ्यू हेर्नु त कस्तो छ, तपाईँलाई कस्तो लाग्छ? Look at that beautiful view guys, look at that beautiful views. Wow, that's है। गाइस हजुरहरूले देख्न सक्नुहुन्छ, हेर्नु कति सानो बाइक गयो गाइस, कति सानो पुन्टी बाइक, पुन्टी बाइक गयो गाइस, पुन्टी बाइक। कति सानो रहेछ, मलाई लास्टै हाँसो लाग्यो गाइस है। राइट, हेर्नुहोस्, यो साइडमा पनि कस्तो राम्रो फ्लावर है, साइडमा पनि कस्तो राम्रो फ्लावर हजुरले देखिसक्नुभयो है। यो चाहिँ हेर्नुहोस्, यो भ्यू है, आनन्द छ, कति राम्रो चाहिँ छ हेर्नु त। Look at that guys. ल हेर्नुहोस्, तपाईँहरूलाई म चाहिँ के देखाउँदैछु भन्नुहोस् है। Guys, breathtaking view guys, look at that. Wow, amazing. म यो ठाउँबाट चाहिँ अन्त जानै सकिरहेको छैन यो चाहिँ भ्यू देखेर गाइस है। भ्यू देखेर चाहिँ म हेर्नु त एकदमै मोहित भएँ म है। That guys, कस्तो राम्रो भ्यू है। So beautiful, so beautiful, so beautiful. तपाईँले देख्न सक्नुहुन्छ। हजुरहरूलाई चाहिँ कस्तो लागिरहेछ अहिलेसम्मको चाहिँ भ्यूहरू हेर्दा हेर्दै पनि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिहाल्नु होला है। सब्सक्राइब पनि गर्नुहोस्। अनि मैले यहाँ तपाईँलाई देखाउन चाहेँ एउटा कुरा है, मेरो पनि एकदमै फेभरेटै भन्नुपर्छ होइन, बेन्टलीको चाहिँ सोरुम रहेछ यता। हेर्नुहोस् गाइस, बेन्टलीको सोरुम रहेछ है। बेन्टली एकदमै एक्सपेन्सिभ लग्जरी कारमा पर्छ है बेन्टली गाइस है। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर बेन्टलीको राखेर छ है। Wow, look at that guys. Look at that. Come on boys. Can you see that? Can you see that? See that? जति हिँड्यो जति हिँड्यो हिँडाम हिँडाम, जति हिँड्यो हिँडाम हिँडाम लाग्ने चाहिँ ठाउँ रहेछ यो। हेर्नुहोस् है, यो चाहिँ कतारको नजिकै पर्छ होइन, कतारको नजिकै पर्छ। अनि तपाईँको चाहिँ यो के ठाउँ भन्छ एक्ज्याक्टली, यो लक्तिफियाबाट म बाहिर आएको हो। लक्तिफियाबाट चाहिँ बाहिर आएर चाहिँ म हजुरहरूलाई चाहिँ यो सबै कुराहरू देखाइरहेको छु है। Look at that. हेर्नुहोस् कस्तो रहेछ ब्युटिफुल है, कस्तो ब्युटिफुल छ हेर्नु त। So nice guys. साथीहरू, म चाहिँ यहीँबाट चाहिँ जगिङ गर्न सुरु गर्छु है। एकदमै राम्रो ठाउँ छ यता वातावरण। यो चाहिँ एरिया चाहिँ टक्क जगिङ गरेर उता पारी त्यो समुद्रको के अरे तिरतिरबाट जान मिल्छ है त। हस् ल, बाँकी कुराहरू म बिस्तारै हजुरलाई चाहिँ अपडेट गर्ने नै छु है। जहाँ भए पनि जे गरे नि मेरो मन भएपछि म गएर ला हेर्नुहोस्, आज पनि चाहिँ म यहाँ रनिङ गर्दै थिएँ, दुईवटा बिरालाहरू हेर्नुहोस् त। ओहो, हेलो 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 बिराला, के भयो? सायद प्रेग्नेन्ट छ कि। यो चाहिँ मेन जस्तो छ, यो मेन जस्तो छ, यो चाहिँ फिमेल। ल हेर्नुहोस्, दुईवटा बिरालाहरू भेटियो। हेलो, मसँग केही छैन, I'm sorry. Look at that, they are very big man, they are very big. Bye bye, bye bye, see you. जता गए नि बिराला चाहिँ देखिरहन्छन् है। कतारमा धेरै बिराला छन् गाइस। वाह, थकाइ मेट्ने ठाउँ भेटियो गाइस है। यो चाहिँ थकाइ मेट्ने ठाउँ। वाह, look at that fountain, so nice. मेरो माथि देख्न सक्नुहुन्छ तपाईँहरूले है। त्यहाँ चाहिँ प्लेन, एरोप्लेन देख्नु भएन है। वाह, यो ठाउँ देखेर चाहिँ मलाई एकदमै फेरि फेरि पनि आउन मन लागिरहेछ है। यसरी चाहिँ हजुरहरूले चाहिँ साथ सहयोग सपोर्ट दिनुभयो भने यसरी नै है फेरि फेरि पनि आउनेछु म, आएर हजुरहरूलाई सबै कुराहरू देखाउनेछु। Look at that, look at that. So nice, so nice. ल हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ कति राम्रो चाहिँ बुदाहरू छन् है। So many trees guys, beautiful trees. थाहै छैन यो के को ट्री हो भन्ने कुरो मलाई थाहा भएन है। अन्त ल गाइस, यो चाहिँ ठाउँ हेर्नुहोस् है, the Pearl Island रहेछ यो ठाउँको नाम चाहिँ होइन। अनि यहाँबाट म जान खोजेको चाहिँ कहाँ हो भन्दाखेरि यहाँ हो यो है, गेवन आइसल्यान्ड है। अब यो धेरै आइसल्यान्डहरू छन् यहाँ है। वा, लुक एट that है गाइस। अब म जान खोजेको चाहिँ उतातिर हो, कसरी जान्छु हजुरलाई बिस्तारै देखाउँछु है त। हस्, धन्यवाद। ल हेर्नुहोस्, यहाँ मैले के देखेँ गाइस है, look at that. Wow, so beautiful guys. पानी है बगिरहेको छ सरर। हजुरलाई एउटा कुरा देखाउन चाहन्छु। मैले तपाईँलाई भनिरहेको थिएँ जहिले नि चराचुरुङ्गीको खाना खाने ठाउँ यो है। Look at that, so many fish is there, so many डाङ्ग्रे is there.
यहाँ चाहिँ डेट्स हालिदिइरहेको छ, डेट्स होइन, अब डेट्स खान्छन् यिनीहरूले। म आएको देखेर चाहिँ खाना लिएछु कि भनेर होला, मैले आज खाना लिएन, सरी है। ल गाइज, मैले चाहिँ यहाँ हिँड्दै थिएँ, हाँस पनि देखेँ है, हाँस। Look at that duck. Bye bye. Alright guys, हामी चाहिँ ब्रिजको माथिबाट अहिले चाहिँ यो गेवान आइल्यान्डमा आइसक्यौँ है। गेवान आइल्यान्ड चाहिँ वान अफ the attractive आइल्यान्डमा गनिन्छ। यहाँ धेरै कुराहरू छन्, म हजुरलाई चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी दिन्छु है, हेर्दै जानुहोला। इभिनिङ हुन लागे जस्तो छ। यतापट्टि साइडमा देख्नुहुन्छ लाइट बलिरहेछ हाम्रो चाहिँ खजुरको बुट्टाहरूमा है। गाइस, म फाइनल्ली चाहिँ यहाँ गेवान आइल्यान्डको नजिकै आएको छु है। यहाँ चाहिँ एकदमै रमणीय वातावरण छ, मेरो पछाडि देख्न सक्नुहुन्छ है। एकदमै ब्युटिफुल प्लेस छ खानाको लागि, हिँड्नको लागि, डुल्नको लागि, बस्नको लागि। यसो हेर्नु होला है, सो नाइस। ल गाइस, म फाइनल्ली चाहिँ यहाँ आइसकेको छु, आइपुगेको छु है। हजुरहरूलाई म बिस्तारै यहाँको चाहिँ नजरिया देखाउँछु। ल यहाँनिर चाहिँ एउटा कार देखेँ मैले, so good car man. Look at that. Look at that. ल हेर्नुहोस्, हजुरहरूलाई चाहिँ मैले ल्याउन खोजेको ठाउँ यही हो है। Look at that. Look at this guys, so good. यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ सानो सानो चाहिँ एकोमोडेसनहरू चाहिँ छन् यहाँ है। यो ठाउँ हेर्दाखेरि चाहिँ मलाई नेपालको कुनै पनि एउटा ठाउँको याद आयो। अब कहाँको ठाउँ, कुन ठाउँको तपाईँलाई याद आउँछ तपाईँले मलाई चाहिँ भन्नुहोला। यहाँनिर चाहिँ एकदमै एक्सपेन्सिभ एक्सपेन्सिभ कारहरूदेखि लिएर बाइकहरू, लुक एट that. यो लग्जरी एरिया हो, लग्जरी प्लेस हो होइन। सो गाइस, यस देख्न सक्नुहुन्छ है। ल हजुरले देख्न सक्नुहुन्छ, यता पनि त्यस्तै छ नजर है। ल हेर्नुहोस् यहाँ फुलहरू, फ्लावरहरू कस्तो सजावट गरेर चाहिँ राखेको ठाउँ। ल हेर्नुहोस् है, सो मच गाइस। म हजुरहरूलाई देखाउँदै जान्छु, हजुरहरू हेर्दै जानुहोस् है। ल हेर्नुहोस्, पुरै यस्तो राम्रो चाहिँ क्रिस्टलले भरिएको चाहिँ छ, बटरफ्लाईहरूदेखि लिएर सबै कुराहरू। ल हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ है। यता पनि हेर्न सक्नुहुन्छ है। Look at that guys. ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो राम्रो ठाउँ। हजुरहरूले के कतिजनाले देख्नुभएको थियो? यहाँ चाहिँ सुगाचरी है, सुगाचरी, सुगाचरी के कतिजनाले हजुरले देख्नु भएको थियो है, अथवा देख्नु भएको थिएन? यो ठाउँ के कतिजनाले देख्नु भएको थियो यहाँ आएर यसो कमेन्टहरू गर्नु होला है त प्लिज। ल अब म तपाईँलाई चाहिँ यता देखाउन चाहन्छु एउटा ठाउँमा है। So nice guys, wow, look at this, look at this, how beautiful it is, wow. यो चाहिँ पुरै क्रिस्टलै क्रिस्टलले बनाएको है, सिसै सिसाले बनाएको चाहिँ ठाउँ हो यो। ल हेर्नुहोस् यहाँ कस्तो छ, ल हेर्नुहोस् यहाँ, वाउ। यो चाहिँ हामीले अब हाम्रो नेपाली भाषामा हेर्दा भन्दाखेरि चाहिँ हामीले चाहिँ बनमुन्सी भनिन्छ होइन, चिम्पान्जी। ल हेर्नुहोस्, पुरै क्रिस्टलै क्रिस्टलले बनाएको चाहिँ चिज बाटोमा हिँड्ने बाटोमा यसरी बनाएको छ। ल हेर्नुहोस् यहाँ elephant, wow, look at that elephant guys है। हात्ती, हात्ती, यता पनि हात्ती छ है, यो पनि हात्ती, सबै सिसै सिसाले बनाएको है गाइस, सबै सिसै सिसाले बनाएको। ल हेर्नुहोस् यहाँ माला बनाएको छ है, यहाँनिर यस्तो छ, यहाँ चाहिँ tiger, look at that tiger है, यहाँ फ्लावर भयो। अनि यहाँनिर चाहिँ के हो यो? यो चाहिँ भैँसी, भैँसी जस्तो, ल हेर्नुहोस् भैँसी जस्तो है। मान्छेहरू हिँडिरहेछन्, बसिरहेछन्। यहाँनिर चाहिँ यस्तो छ। यही हो यहाँको चाहिँ रमणीय वातावरण है।
यसरी चाहिँ हेर्नुहोस्, हजुरहरूलाई चाहिँ देखाउन चाहन्छु यो गोही, यो चाहिँ क्रोकोडाइल गाइस, क्रोकोडाइल। ल हेर्नुहोस् क्रोकोडाइल, Look at that. हेर्नुहोस् है, Wow, beautiful guys, beautiful. यो चाहिँ बुटो, यो चाहिँ हाँसहरू, कति छ कति छ, अब कति के देखाउने तपाईँलाई हेर्नुहोस् है, के चाहिँ हेर्न चाहनुहुन्छ? ल हेर्नुहोस् कति चाहिँ छ कति छ। ल यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हजुरले भ्यागुताहरू सबै यो सिसाले चाहिँ बनाएको, क्रिस्टलमै लाइट हालेर है। हेर्नुहोस् कति देखाउँ कति देखाउँ, ल हेर्नुहोस् यहाँ कति देखाउँ तपाईँलाई, यता पनि छ, यता पनि छ। ल हेर्नुहोस् के देखाउँ तपाईँलाई। यहाँ चाहिँ साथीहरू भेटिनु भयो, नेपाली होइन तपाईँहरू? के छ तपाईँहरूको खबर? यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ गोही हो, गोही सबै सिसै सिसाले बनेको गोही हो है। यहाँ हेर्नुहोस्, ल जता हेर्दा पनि त्यस्तै छ गाइस, जता हेरे पनि त्यस्तै छ है, यता हेरे पनि त्यस्तै छ। यहाँनिर चाहिँ सानो सानो चाहिँ उयोहरू छन्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्। यो चाहिँ सायद मलाई जहाँसम्म लाग्छ डाइनोसर हो कि गाइस है, डाइनोसर हो। हेर्नुहोस् यति चाहिँ आनन्दित ठाउँ छ यो पुतली। ल हेर्नुहोस् यो पुतली, ल हेर्नु यो प्लेस हेर्नु त कस्तो चाहिँ राम्रो छ। यो चाहिँ नि बाघको चित्र है। कति छ कति छ यहाँ, कति देखाउनु तपाईँलाई, कति देखाउनु ल भन्नुहोस्, के देखाउने तपाईँलाई ल भन्नुहोस्। हेर्नु त कति छ कति छ। यो चाहिँ पानी गैँडाको चित्र हो, पानी गैँडा हो यो, हेर्नु त। राइट गाइस, मैले हजुरहरू सबैजनालाई देखाइसकेँ यो सबै कुराहरू होइन, सबै कुराहरू मैले हजुरहरूलाई देखाइसकेँ। सो कस्तो लाग्यो है, सुनेर हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला। देख्न सक्नुहुन्छ यतापट्टिको नजर, म यहाँ बसेर चाहिँ तपाईँलाई भिडियो बनाउँदैछु है। ल यो सबै भ्यूहरू हेर्नुहोस्, सबै कुराहरू हेर्नुहोस् गाइस, अमेजिङ, राम्रो छ नि त। कस्तो लाग्यो तपाईँलाई अहिलेसम्म हेरेर मलाई खबर गर्नुहोस् है त। अब बाँकी कुराहरू म बिस्तारै देखाउँदै गर्छु, त्यति बेलासम्मको लागि हेर्दै साथ हेरेर चाहिँ साथ सहयोग सपोर्ट गर्नु होला है त। हस्, धन्यवाद। यस्तो राम्रो चाहिँ ठाउँ गाइस है, कतिजना आउनु भएको थियो यस्तो राम्रो ठाउँ है, कतिजना आउनु भएको थियो पहिला, आउनु भएको थिएन भने पनि ल हेर्नुहोस्, Look at this guys, so nice है, सो नाइस। अब म अर्को साइडमा गएर चाहिँ हजुरहरूलाई यतापट्टिको साइड मैले कभर गरेँ होइन, अर्को साइडमा गएर हजुरलाई देखाउँछु। अनि त्यसपछि फेरि बाँकी कुराहरू बिस्तारै हजुरलाई चाहिँ जानकारी दिँदै जान्छु है त। ल ल हेर्नुहोस् के के हो के के हो छ यहाँ, देखिन सक्दै देखिन सक्दै। यहाँ चाहिँ के रहेछ त, माछा, फिस, फिस। ल हेर्नुहोस् त, wow, so beautiful, amazing guys. ल हेर्नुहोस् गाइस, हजुरहरूलाई म के देखाउँदैछु, वा सो ब्युटिफुल गाइस है। यो चाहिँ यो पनि सबै सिसै सिसाले बनेको चाहिँ हो है, कस्तो चाहिँ राम्रो लाग्यो हेर्नु, वा अमेजिङ अमेजिङ। के कतिजना आउनुभएको थियो यहाँ पहिला है, कोहीजना आउनुभएको थियो कि आउनुभएको थिएन? आउनुभएको थिएन भने चाहिँ आएर एकचोटि चाहिँ यो नजर चाहिँ यो चाहिँ जुन छ क्रिस्टलै क्रिस्टलले बनेको पुरै यो सिसै सिसाले बनेको चाहिँ यो चाहिँ ठाउँ के कतिजनाले हेर्नु भएको छ? हेर्नु भएको छैन भने चाहिँ यहाँ आउन चाहिँ अनुरोध गर्दछु, आएर हेर्नु होला। यति राम्रो यति आनन्दित चाहिँ छ, कुरै नगर्नुहोस् है। यहाँ आउँदाखेरि कस्तो चाहिँ महसुस हुन्छ है गाइस, सो गुड। यतापट्टि हेर्नुहोस् फेरि, यता पनि त्यस्तै छ है, कछुवाहरू ओभरअल यता पनि यस्तै छ, यता पनि यस्तै छ। आज चाहिँ नि भिडियो चाहिँ अलि लामो लामो हुन्छ जस्तो छ है, किनभने मैले हजुरहरूलाई चाहिँ सबै कुरा देखाउने कोसिस गरेको छु। Look at that है त। राइट गाइस, हजुरले देख्न सक्नुहुन्छ यो सबै एकदमै रमणीय वातावरण छ है। यहाँ खानपिनको लागि पनि एकदमै राम्रो चाहिँ ठाउँ चाहिँ छ। तर मोस्टली लग्जरी प्लेसहरू चाहिँ धेरै देखेँ मैले होइन, एकदमै लग्जरी लग्जरी प्लेसहरू, रेस्टुरेन्टहरू पनि त्यस्तै है। सो अमेजिङ गाइस, एकचोटि चाहिँ तपाईँहरू यहाँ आएर एक्सपिरियन्स गर्नु होला है त। Look at that, look at that greenery here.
अब म तपाईँहरूलाई चाहिँ यतापट्टि गएर देखाउँछु है। Amazing guys, look at that building guys है। त्यो बिल्डिङको लाइटहरू हेर्नुहोस् न कस्तो छ। वा, नाइस। यहाँ चाहिँ जे चिज पनि सिसाले बनेको हुन्छ। हेर्नुहोस्, यो पुरै सिसा हो, यो चाहिँ सबै सिसै सिसाले बनेको है। यतातिर खाने चाहिँ ठाउँ है, यतातिर खाने ठाउँ, यतातिर चाहिँ look at guys, look at this, my goodness. यहाँ पनि सिसै सिसा छ होइन, सिसै सिसा छ। ल हेर्नुहोस्, लुक एट that. ओ, पारी पारीसम्म छ है समुद्र चाहिँ, एकदमै पारी पारीसम्म छ। ल हेर्नुहोस्, Beautiful guys, beautiful, goodness. यहाँनिर बिल्डिङहरूको नाम पनि तपाईँले देख्न सक्नुहुन्छ। क्रिस्टल लेखाएको छ, क्रिस्टल नम्बर 7। यो चाहिँ 7 बिल्डिङ। कति यस्तै यस्तै बिल्डिङ कति छन् कति छन्, पुरै क्रिस्टलै क्रिस्टलले बनेको है। राइट गाइज, हजुरले देख्न सक्नुहुन्छ मेरो पछाडि यो चाहिँ गेवान आइसल्यान्ड है। कस्तो राम्रो चाहिँ छ हेर्नु त। Look at this. यतापट्टि खाने ठाउँ, बस्ने ठाउँ, आनन्द गर्ने, रिल्याक्स गर्ने ठाउँ। यतापट्टि चाहिँ यस्तो ठाउँ छ है। म अब हजुरलाई बिस्तारै जाँदै जाँदै चाहिँ उ गर्छु। यहाँनिर जे चिज पाउनुहुन्छ, जे चिज तपाईँले देख्नुहुन्छ त्यो चिज चाहिँ प्रायः जसो क्रिस्टलको छ है त, सिसाको के। ल हेर्नुहोस्, यो हेर्नुहोस् त, यो पनि सिसा हो गाइज है। अनि यो सबै सिसा हो, यो सबै सिसा। लुक एट that, सबै सिसाले बनेको है। ल हेर्नुहोस्, सबै सिसाले बनेको है। जति देख्नुहुन्छ पारी पारीसम्म जति देख्नुहुन्छ सबै सिसाले बनेको है। Look at that. म चाहिँ तपाईँको यो चाहिँ पहिलोचोटि यहाँ आउँदैछु, हजुरहरूलाई चाहिँ देखाउन मन लागेर चाहिँ आएको हो है। ल हेर्नुहोस् त, यो घाँस जस्तो छ होइन, सबै के हो त सिसाले बनेको। ल हेर्नुहोस्, क्रिस्टल गाइस है, it's made from crystal all of them है। यो चाहिँ नि हाँसको टाउको है, हाँसको टाउको जस्तो छ यो। हेर्नु यहाँ फुल फ्लावर, that flower. Guys, तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ नि गेवान है, गेवान। यतापट्टि मैले समुद्र भइहाल्यो है। अनि उतापट्टि चाहिँ मैले तपाईँलाई देखाएँ, यो यतापट्टिको सबै भागमा चाहिँ क्रिस्टलै क्रिस्टलले बनेको चाहिँ पिक्चरहरू छन् र खाना खाने ठाउँ है, खाना खाने ठाउँ। अनि यो चाहिँ ब्रिज हो, यो सबै ब्रिज। उतापट्टि पनि छ आइसल्यान्ड है, अनि यता पनि छ। हस् त गाइस, म आउँदाखेरि चाहिँ एकदमै उज्यालो थियो है, अब अहिले चाहिँ अँध्यारो भयो। अब म बिस्तारै जाँदैछु। अलिअलि जगिङ पनि गरेँ मैले अघि उतापट्टि जुन पार्कमा है। आजको लागि एक्सर्साइज पनि इनफ भयो। अब हजुरहरूलाई चाहिँ घरमा गएर बाँकी कुराहरू बिस्तारै देखाउने नै छु है। त्यति बेलासम्मको लागि चाहिँ सुनेर साथ सहयोग सपोर्ट गर्नु होला है त। गाइस, मलाई घर जाम जाम पनि जस्तो पनि भएको छ, मलाई घर नजाम नजाम पनि जस्तो भएको छ। हेर्नु त, यो देखेर तपाईँले चाहिँ देखिसक्नुभयो है, द्याट यो बिल्डिङहरूको लाइट। अनि यो चाहिँ यहाँको चाहिँ धुन सुन्दाखेरि चाहिँ नि है, यो टाइटानिक फिल्मको चाहिँ गीत बजाइरहेको छ यहाँ, स्पिकर छ यो ब्रिजमा पनि है। हस् त, अब जान मन नलाई नलाई पनि जानुपर्ने भइसकेको छ है। बाँकी कुराहरू बिस्तारै म अब तपाईँलाई गएर चाहिँ बाटोमा देखाउने नै छु। त्यति बेलासम्मको लागि चाहिँ सुनेर साथ सहयोग सपोर्ट गरिदिनु होला है त। हस् त, धन्यवाद, धेरै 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 धन्यवाद दिन चाहन्छु हजुरहरू सबैजनालाई। हजुरहरूको यो जुन अमूल्य समय मलाई निकालेर हेरिदिनु भयो है। गाइस, किप वाचिङ है, किप लभिङ है त। सो डेफिनेटली हामी सँगसँगै डेली जर्नीमा गर्दा गर्दै अगाडि बढ्नेछौँ। हजुरहरूलाई मेरो साथ, मलाई हजुरहरूको साथ, सहयोग सपोर्ट गरेर एक अर्काले चाहिँ अगाडि बढ्नुपर्छ है त। हजुरले देख्न सक्नुहुन्छ, यो पुराना पुराना बुट्टाहरू हुन्, एकदमै ठुल्ठुला बुट्टाहरू हुन्, तर काटेर सानो बनाएर राखेको छ है। हेर्नुहोस् है गाइज, हजुरलाई देखाउन चाहन्छु, यो चाहिँ हिल्टन है, हिल्टन होटल हेर्नुहोस् है। सो यस्तो होटलहरू एकदम लग्जरी लग्जरी होटलहरू टन्नै छ नि त। राइट गाइज, म यहाँ मेट्रो कुर्ने ठाउँ रहेछ, मेट्रोभित्र बसेर चाहिँ मेट्रो कुरिरहेको छु है। त्यही त, आज चाहिँ दिन अमेजिङ भयो गाइज है, I'm so happy. हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला है। मर्निङ आउँदाखेरि चाहिँ यो पुरै उज्यालो थियो है। अब म घर जान लागेको, मेट्रो स्टेसनमा आइसकेँ, लक्तिपिया मेट्रो स्टेसनमा। अहिले चाहिँ अँध्यारो भयो है, हेर्नुहोस् है। सो आजको मेरो होल डे यतै गयो है, हल्का फुल्का चाहिँ यता उता हिँड्दा हिँड्दै एक्सर्साइज पनि भयो है। अब म चाहिँ तपाईँहरूलाई चाहिँ गएर चाहिँ देखाउँछु है त। राइट गाइस, तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि घर आइसक्यो। घर आएर चाहिँ पानी किनेको छु है। यो पानी किन किनेँ भन्नु होला होइन, अब तपाईँहरूलाई थाहै छ मैले सटरडे पानी किन किन्छु त होइन। अब चाहिँ नि म उता गएर पानी हालेर चाहिँ हजुरहरूलाई देखाउँछु। मेरो घर नजिकै पिपलको बुट्टा छ, तपाईँलाई थाहै छ होइन। Every Saturday I'm putting the water people tree guys है त। ल नजिकै छ, धेरै घुमेर चाहिँ आएँ है। खासमा चाहिँ इभिनिङमा गर्नुपर्छ यो चाहिँ है, सूर्य अस्ताएपछि मात्रै गर्नुपर्छ है। घाम अस्ताएपछि है। चाहिँ म यहाँ चाहिँ पानी दिन्छु। ल, पानी चाहिँ जहिले पनि मैले भनिरहेको हुन्छु हजुरलाई, जरामा हाल्नुपर्छ यसरी है, यसरी जरामा पानी हाल्नुपर्छ है त। This is how you need to put the water to the tree, people tree. Like that. है त। हस्, अब चाहिँ म घर गएर बाँकी कुराहरू हजुरलाई विस्तृत रूपमा चाहिँ जानकारी दिन चाहन्छु है। ल, यो चाहिँ मेरो घर हो, हजुरले थाहा पाउनु भएको छ है। This one. Right, सबैजनालाई नमस्कार भन्न चाहन्छु। धेरै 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 धन्यवाद अहिलेसम्म हजुरले चाहिँ हेरेर साथ सहयोग सपोर्ट गरिदिएकोमा है। अनेस्टली एउटा कुरा भन्नुहोस् त मलाई, आजको भिडियो सुरुबाट अन्तिमसम्म हेर्नुभयो कि भएन? यदि तपाईँले चाहिँ हेर्नु भएको छ भने कस्तो लाग्यो है? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला प्लिज है। हेर्दा हेर्दै एउटा लाइक गर्न अथवा चाहिँ एउटा कमेन्ट गर्नलाई होइन, अथवा सेयर गर्नलाई अथवा चाहिँ सब्सक्राइब त गर्नुभएको छ पक्कै पनि है, गर्नुभएको छ भने प्लिज गर्नु होला, किनभने त्यो तपाईँले त्यति गरिदिनु नै हाम्रो लागि धेरै ठुलो कुराहरू हुन्छ। अनि अझै हौसला, अझै ऊर्जाहरू, अझै चाहिँ नि तपाईँको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अझै राम्रो कसरी गरौँ भन्ने चाहिँ हामीलाई चाहिँ त्यस्तो किसिमको चाहिँ नि सोच विचार आउँछ कि है। त्यो कारणले गर्दाखेरि चाहिँ please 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 है, लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ नि साथ सहयोग सपोर्ट गरिदिनु होला है। त्यही त, आज डे 17, डे 17 पनि one of the best day for me है। म भन्न चाहन्छु अहिलेसम्मको भ्लगहरू जति पनि मैले बनाएँ, आजको चाहिँ भ्लग चाहिँ अझै राम्रो थियो भन्ने चाहिँ नि मेरो बुझाइ छ। र दिनदिनै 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 राम्रो हुँदै गइरहेको छ। यस एकैचोटि चाहिँ सबै कुरा परिपूर्ति खोजेर पनि हुँदैन हामीले है। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकै पर्सि, हिजोभन्दा आज राम्रो गर्नु पऱ्यो कि। त्यसरी नै सधैँ गरियो भने चाहिँ will become successful one day soon है। अनि कन्सिस्टेन्सी पनि चाहियो है। कन्सिस्टेन्सी भने निरन्तरता के, निरन्तरता। कुनै पनि काम तपाईँले आँट्नुभयो र म गर्छु भनेपछि गर्नुहोस् के, गर्नुहोस्, नो म्याटर what है। त्यसरी चाहिँ जानुभयो भने चाहिँ डेफिनेटली सक्सेसफुल हुन सकिन्छ वान डे गाइज है। भोलिबाट चाहिँ फेरि ड्युटी छ, तपाईँलाई थाहै छ, Sunday, Monday, Tuesday, Wednesday, Thursday duty हुन्छ मेरो है। अनि फ्राइडे सटरडेमा चाहिँ छुट्टी हो। फ्राइडे सटरडेमा अझै क्वालिटी चाहिँ नि भ्लग बनाउन सक्छु म, र अरू अरू दिनहरूमा पनि भ्लग त हुन्छ है। तर आज यसपालि चाहिँ अब सन्डे, फ्राइडे, सटरडे चाहिँ अलिक समय बढी हुन्छ नि त, त्यो कारणले गर्दाखेरि। सो अहिलेसम्म सुनेर साथ सहयोग सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु है। आजको भ्लग कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिनु होला भनेको छु मैले है, प्लिज दिनु होला। भोलिको लागि चाहिँ अब कहाँ जान्छु भन्ने कुरा म तपाईँलाई सिक्रेट राख्छु अझै पनि, फेरि पनि है। भोलि चाहिँ नि त्यो ठाउँमा गएर अनि हजुरलाई चाहिँ कहाँ गए पनि भन्ने छु र अनि के गर्छु, कसो गर्छु, सबै कुराहरू चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी दिने नै छु है। त्यति बेलासम्मको लागि चाहिँ have a nice time भन्न चाहन्छु सबैजनालाई है त। सबैजना खुसी रहनु होला, बिजी रहनु होला है, सुखी रहनु होला है, त्यही नै भन्न चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद। Thank you very much everyone है। Keep watching, keep loving guys. Thank you, bye bye.